राजनीतिमा नेताको द्वय चरित्र कस्तो हुँदो रहेछ भनेर आज म एउटा दुईटा भिडियो पस्केर स्पष्ट पार्ने कोसिस गर्छु। राजनीतिक प्रतिशोध कसरी लिँदा रहेछन् र राजनीतिक खेल कसरी खेल्दा रहेछन् नेताहरूले, यो भिडियो मार्फत मैले अलिकति स्पष्ट पार्न खोजेको छु। यो भिडियो हेर्नुहोस्।
म राजनीति छोडिदिन्छु, यो प्रमाण दिन सक्नु भएन भने उहाँले राजनीति छोड्नुपर्ने हुन्छ।
जुन प्रमाण मसँग छ भन्नुभएको छ, त्यो प्रमाण पुष्टि भयो भने, आज प्रतिनिधि सभामा दिएको त्यो पुष्टि भयो भने उहाँले राजनीति छाड्ने, यदि पुष्टि भएन भने के गगन कुमार थापाले राजनीति छाड्नुहुन्छ? यो मेरो ओपन च्यालेन्ज हो भने उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले भन्नुभएको छ। माननीयज्यू के भन्नुहुन्छ?
छाडिदिन्छु।
यहाँ रवि लामिछानेले दिएको चुनौती यदि प्रमाणित गर्न सक्नु भएन, प्रमाण छैन भने उहाँले राजनीति छाड्नुहुन्छ, यदि प्रमाण रहेछ भेट्नुभयो भने म राजनीति छाड्छु भन्ने चुनौतीमा उनले दिएको जवाफ र उनको अनुहारको एक्सप्रेसन हेर्दाखेरि त्यतिखेरै पनि यो ट्रोल गरिएको भिडियो थियो। अनुहारको एक्सप्रेसनले पनि ऊ आफूभित्र बलियो छैन, गगन थापा बलियो छैन, प्रमाण बलियो छैन भन्ने कुरा त जनतालाई हल्का फुल्का शङ्का त लागेको थियो, तर यो हदसम्मको कृत्य गर्छन् भनेर चाहिँ जनताले पूर्ण रूपमा विश्वास गरेका थिएन। यो एकपल्ट भिडियो हेर्नुहोस्।
असत्यलाई यसरी भन, एकैपटक मल्टिपल सोर्सबाट भन, ठुलो स्वरले भन, जसले गर्दाखेरि मान्छेलाई त्यो सत्य लाग्छ।
असत्यलाई यसरी भन, ठुलो सोर्सले भन, ठुलो आवाजले भन, मल्टिपल सोर्स युज गरेर एकैचोटि भन, असत्य पनि जनताले सत्य मान्नेछन्। यो राजनीतिक गेम रहेछ हाम्रो गगन थापाज्यूको। र राजनीतिक प्रतिशोध किन 50-60 लाख जनताले चाहिँ रवि लामिछानेको पक्षमा राजनीतिक प्रतिशोध गरिएको छ भनेर चाहिँ हस्ताक्षर गर्नु भनेको यही रिजनले गर्दा हो। नेताहरूको आन्तरिक खेल यस्तो हुँदो रहेछ। अब अहिले अर्को खेल खेलिरहेछन्। त्यो खेल के हो भन्दाखेरि राजीनामा दिने तर स्वीकृत नगराउने, विश्वप्रकाशसँगको यिनीहरूको चुच्चो मिलेर प्लानिङ गरेर नैतिकता पनि देखाए जस्तो गर्ने, उता जनताको सहानुभूति पनि पाउने अनि आफ्नो पद पनि जोगिने। अहिले त्यो अर्को खेल सुरु गरिरहेछन्। यो हदसम्मको खेल खेलेर जनताको विश्वास तान्न सक्छु अहिलेको यो युगमा। धेरै पुराना सोचका छौ जनता, के अरे नेताहरू, तिमीहरू धेरै पुराना सोचमा छौ, त्यही भएर अहिले सर्लक्कै डाँडापारी कटाए जनताले।